जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। यर्मिया 46 अध्याय, मिश्र देशको विषयमा सन्देश। जाति जातिहरूका विषयमा यर्मिया अगमवक्ता कहाँ आएको परमप्रभुको वचन यही हो। मिश्र देशको विषयमा मिश्र देशका राजा फारो नेरोका सेनाको विरुद्धमा, जसलाई युफ्रेटिस नदीको तीरमा भएको कर्मसिसमा यहूदाका राजा यहोयाकीमको चौथो वर्षमा बेबिलोनका राजा नबूकदनेसरले जितेका थिए। साना र ठूला ढालहरू तयार गर, लडाईँको लागि अघि बढ, घोडाहरूमा जिन लगाम कस, हे घोडाचढी हो, सवार हो, लडाईँका टोप लगाएर आफ्नो ठाउँमा खडा हो। तिमीहरूका भाला टल्काओ, तिमीहरूका कवच लगाओ। म के देख्दैछु? तिनीहरू त डराएका छन्, तिनीहरू पछि हट्दैछन्। तिनीहरूका योद्धाहरूले हार खाए, तिनीहरू चाँडो चाँडो गरी भाग्दैछन्, तिनीहरू पछि हेर्दैनन्। चारैतिर त्रासै त्रास छ, परमप्रभु भन्नुहुन्छ। चाँडो भाग्ने पनि भाग्न सक्दैन, न त बलियाहरू उम्कन सक्छन्। उत्तरमा युफ्रेटिस नदीको किनारमा तिनीहरू ठक्कर खाएर लोड्छन्। नील नदी झैँ बढेर आउने नदीहरूका पानी उर्लेर आउने झैँ यो के हो? मिश्र देश नील नदी झैँ बढेर आउँछ, उर्लेर आउने नदीहरूका पानी झैँ। त्यसले भन्छे, म बढेर पृथ्वीलाई ढाक्नेछु, म सहरहरू र तिनका मानिसहरूलाई नाश गर्नेछु। हे घोडा हो, कुद्दै अघि बढ। हे रथ हाँक्ने हो, बेगले हाँक। हे योद्धाहरू हो, अघि बढ। ढाल बोक्ने कुश र पुतका मानिसहरू, बाण हान्नमा सिपालु लुदका मानिस हो, अघि बढ। तर त्यो दिन परमप्रभु सर्वशक्तिमान परमप्रभुको दिन हो, बदला लिने दिन, आफ्ना शत्रुहरूलाई साटो फेर्ने दिन। तृप्त नहुन्जेल तरबारले नाश गर्नेछ, रगत पिएर त्यसले तिर्खा मेटाउनेछ। किनभने उत्तर दिशाका देशमा युफ्रेटिस नदीको किनारमा परमप्रभु सर्वशक्तिमान परमप्रभुले बलिदान चढाउनुहुनेछ। हे मिश्र देशकी कान्छी छोरी, माथि गिलादमा गएर मलहमले, तर तैँले व्यर्थमा धेरै किसिमका औषधिहरू लगाउँछस्, त निको हुने छैनस्। जाति जातिहरूले तेरो लाजको कुरा सुन्नेछन्, तेरो रोदनले सारा पृथ्वी भरिनेछ। योद्धासित योद्धा ठक्कर खानेछ, तिनीहरू दुवै एकसाथ लोड्नेछन्। बेबिलोनका राजा नबूकदनेसरले आएर मिश्र देशलाई आक्रमण गर्ने विषयमा परमप्रभुले यर्मिया अगमवक्तालाई यो सन्देश दिनुभएको छ। मिश्र देशमा सूचना देऊ, मिग्दोलमा घोषणा गर, नोप र तहपनेसमा पनि घोषणा गर। तयार भएर आफ्नो स्थान लिएर खडा हो, किनकि तरबार तिमीहरूका चारैतिर निल्दैछ। तेरा योद्धाहरू किन सोतर हुनेछन्? तिनीहरू खडा हुन सक्दैनन्, किनभने परमप्रभुले तिनीहरूलाई तलतिर घचेटिदिनु भएको छ। तेरा योद्धाहरू बारम्बार ठक्कर खाएर एकाअर्कामाथि लोट्नेछन्। तिनीहरूले भन्नेछन्, उठ, अत्याचारको तरबारदेखि भागेर हामीहरू आफ्नै मानिस कहाँ र आफ्नै जन्म देशमा फर्केर जाउँ। त्यहाँ तिनीहरू कराउनेछन्, मिश्रको राजा फारो ठुलो हल्ला गर्ने आवाज मात्र हो, त्यसले आफ्नो मौका गुमाएको छ। जस्तो म जीवित छु, राजाले भन्नुहुन्छ, जसको नाउँ सर्वशक्तिमान परमप्रभु हो, पहाडहरूमध्ये तबोर जस्तो एकजना आउनेछ, समुद्रको किनारको कर्मेल झैँ त्यो आउनेछ। हे मिश्र देशमा बस्नेहरू हो, निर्वासनमा जानलाई तिम्रा आफ्ना जिटीमिटी पोको पार, किनकि नोप उजाड हुनेछ, निर्जन भएर त्यो भग्नावशेष हुनेछ। मिश्र एउटी सुन्दरी कोरेली हो, तर उत्तर दिशाबाट एउटा डाँस त्यसको विरुद्धमा आइरहेछ। त्यसका ज्यालादार सिपाहीहरू पोसिएका बाछा झैँ छन्। तिनीहरू एकसाथ पीठ फर्काएर भाग्नेछन्, तिनीहरू अड्ने छैनन्, किनकि तिनीहरूमाथि सर्वनाशको दिन, तिनीहरूका सजायको दिन आइरहेछ। शत्रुहरू जबरजस्त साथ अघि बढ्दै आउँदा भाग्ने सर्पको जस्तै आवाज मिश्र देशले निकाल्नेछ। तिनीहरू त्यसको विरुद्धमा बन्चरो लिएर रुख काट्ने मानिसहरू झैँ आउनेछन्। त्यसका वनहरू घना भए तापनि उनीहरूले ती ढाल्नेछन्। परमप्रभु भन्नुहुन्छ, सङ्ख्यामा उनीहरू सलहभन्दा पनि धेरै छन्, उनीहरू अनगिन्ती छन्। मिश्र देशकी छोरी लाजमा पारिनेछ, उत्तर दिशाबाट आएका मानिसहरूका हातमा त्यो सुम्पिनेछ। सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, हेर, म नोको आमोन देवता, फारो, मिश्र देश र त्यसका देवताहरू र राजाहरू भनी फारोमाथि भर पर्नेहरूमाथि दण्ड ल्याउन लागेको छु। म तिनीहरूलाई तिनीहरूका ज्यान लिन खोज्नेहरूका हातमा अर्थात् बेबिलोनको राजा नबूकदनेजर र त्यसका अधिकारीहरूका हातमा सुम्पिदिनेछु। तर त्यसपछि मिश्र देश अघि झैँ फेरि आबादी हुनेछ, परमप्रभु भन्नुहुन्छ। मेरो दास याकूब, त चाहिँ नडरा। हे इजरायल, त हताश नहो। निश्चय नै म तँलाई टाढा देशदेखि र तेरा सन्तानहरूलाई निर्वासन भएको देशदेखि छुटाउनेछु। याकूब सुख र शान्तिमा फेरि बस्नेछ र कसैले त्यसलाई डर देखाउने छैन। हे मेरो दास याकूब, नडरा, किनकि म तँसित छु, परमप्रभु भन्नुहुन्छ। जुन जातिहरूका बीचमा मैले तँलाई तितर बितर पारेँ, उनीहरूलाई म पुरै संहार गर्नेछु, तापनि तँलाई चाहिँ म पुरै संहार गर्ने छैन। म तँलाई न्यायपूर्वक अनुशासन गर्नेछु, तँलाई दण्ड नदिई म त्यसै छाड्ने छैन। यर्मिया 47 अध्याय। पलिस्तीहरूको विषयमा सन्देश। फारोले गाजालाई आक्रमण गर्न अघि पलिस्तीहरूका विषयमा यर्मिया अगमवक्ता कहाँ आएको परमप्रभुको वचन यही हो। परमप्रभु यसो भन्नुहुन्छ, हेर, उत्तर दिशामा पानी बढिरहेछन्, ती बाढीको भल झैँ हुनेछ। त्यसले देश र त्यसमा भएका जम्मै कुरालाई डुबाउनेछ, नगरहरू र तिनमा बसेको हरेकलाई। फट्केर कुद्ने घोडाहरूका टापको आवाजमा, शत्रुहरूका रथहरू वेगले कुदेका पाङ्ग्राहरूको हल्लामा मानिसहरू रुनेछन् र देशमा बस्नेहरू सबैले विलाप गर्नेछन्। बुढाहरूले आफ्ना छोराछोरीहरूलाई सहायता गर्ने छैनन्, तिनीहरूका हातहरू लुला भएर झुन्डिन्छन्, किनभने पलिस्तीहरूको नाश हुने दिन आएको छ। बाँचेकाहरूमध्ये टुरोस र सिदोनलाई सहायता गर्न सक्नेहरू सबै नष्ट हुनेछन्। परमप्रभुले पलिस्तीहरूलाई नाश गर्न लाग्नुभएको छ। कप्तोरका किनारहरूका बाँकी रहेकाहरूलाई शोक गर्नलाई गाजाले आफ्नो कपाल खौरनेछ, अस्कलोन मौन गराइनेछ र मैदानमा बाँकी रहेकाहरू हो, कहिलेसम्म तिमीहरू आफ्नो शिर काट्नेछौ? हे परमप्रभुको तरबार, त कहिले विश्राम लिन्छस्? तिमीहरू कराउँछौ, आफ्ना म्यानमा पस, त शान्तसँग बस। तर परमप्रभुले त्यसलाई हुकुम गर्नुभएको छ। त्यसले अस्कलोन र समुद्र किनारका देशहरूलाई आक्रमण गर्न त्यसलाई हुकुम गर्नुभएको छ। यसर्थ त्यो कसरी शान्त भएर बस्छ र? यर्मिया 48 अध्याय। मोआबको विषयमा सन्देश। मोआबको विषयमा सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, नेबोलाई धिक्कार, किनभने त्यो भग्नावशेष हुनेछ। किर्यातैम अपमानित हुनेछ र त्यो कब्जामा पर्नेछ। किल्ला लाजमा पारिनेछ र त्यो भत्काइनेछ। मोआबको प्रशंसा अब गरिने छैन। मानिसहरूले हेशबोनमा त्यसका पतनको षड्यन्त्र रच्नेछन्। आओ, हामी त्यस जातिलाई खत्तम पारिदिउँ। हे मदमेन, तँलाई पनि चुप गराइनेछ, तरबारले तँलाई खेद्नेछ। हेरोमैनबाट एउटा क्रन्दन, सुन उजाड र ठुलो सर्वनाशको रुवाई। मोआब चुर पारिनेछ, त्यसका बच्चाहरू चिच्याइएर रुनेछ। लुहितको उकालोमा तिनीहरू रुँदै उक्लन्छन्। हेरोनैमको ओह्रालोमा सर्वनाशको रुवाई सुनिन्छ। भाग, आफ्नो ज्यान जोगाउनलाई कुद, मरुभूमिमा पोथ्रा जस्तै हो। तिमीहरूले आफ्ना कामहरू र धनहरूमा भरोसा राखेका हुनाले तिमीहरू पनि कैदमा पर्नेछौ र कमोस आफ्ना पुजारी र अधिकारीहरूसँग निर्वासनमा जानेछ। हरेक नगरको विरुद्धमा सर्वनाश गर्ने आउनेछ, एउटै नगर उम्कने छैन। बेसी नष्ट पारिनेछ र टार नाश गरिनेछ, किनभने परमप्रभुले भन्नुभएको छ, मोआबमा नुन छरिदियो, किनकि त्यो उजाड हुनेछ। त्यसका नगरहरू कोही पनि नबस्ने गरी उजाड भइजानेछन्। परमप्रभुको काम ढिलासित गर्नेलाई सराप, त्यो तरबारलाई रक्तपात गर्नदेखि रोक्नेलाई श्राप। मोआब युवा अवस्थादेखि नै आराम गरी बसेको छ। त्यो थेग्रो रहेको दाखमद्य जस्तै छ, जो एउटा भाँडाबाट अर्को भाँडामा खन्याइएको छैन। त्यो निर्वासनमा गएको छैन, यसैले त्यसको स्वाद अघि जस्तै रहिरहेको छ। त्यसको बासना बदलिएको छैन। तर दिनहरू आउँदैछ, परमप्रभु भन्नुहुन्छ, जब गैँडाबाट खन्याउनेहरूलाई म त्यस कहाँ पठाउनेछु र उनीहरूले त्यो खन्याउनेछन्। त्यसका गैँटाहरू रित्याइनेछन् र त्यसका पाङ्ग्राहरू चुर चुर पारेर फुटाइदिनेछन्। जसरी आफूले भरोसा गरेको बेथेलदेखि इजरायल लाजमा पारियो, त्यसरी नै मोआब पनि कामोसदेखि लाजमा पारिनेछ। हामीहरू वीर र शक्तिशाली युद्ध गर्नेहरू हौँ भनेर तिमीहरू कसरी भन्छौ?
मोआब नष्ट पारिनेछ र त्यसका नगरहरू आक्रमण गरिनेछन्। त्यसका जवानहरूमा सबैभन्दा खाइलाग्दाहरू मारिनलाई जानेछन्। महाराजा भन्नुहुन्छ, जसको नाउँ सर्वशक्तिमान परमप्रभु हो, मोआबको पतन नजिकै आएको छ। त्यसको सङ्कष्ट एकदमै चाँडो आउनेछ। त्यसका चारैतिर बस्नेहरू र त्यसका ख्याति जान्ने सबै त्यसको निम्ति शोक गर र भन, त्यो शक्तिशाली राजदण्ड भाँचिएको हो, त्यो गौरवको लट्ठी भाँचिएको हो। हे दिबेनकी छोरीका बासिन्दा हो, आफ्ना गौरवपूर्ण स्थानबाट ओर्लेर खहरिएको सुक्खा जमिनमा बस, किनकि मोआबलाई नाश गर्ने तेरो विरुद्धमा आउँदैछ। त्यसले तेरो किल्ला भएका सहरहरूलाई सर्वनाश गर्नेछ। हे अरोएरमा बस्नेहरू, बाटोमा खडा भएर हेर। भाग्ने पुरुष र उम्कने स्त्रीलाई सोध, के भयो भनी तिनीहरूलाई सोध। मोआब अपमानित भएको छ, किनकि त्यो चुरचुर पारिएको छ। विलाप गर, रो, मोआब नष्ट पारियो भनी अर्नोनको किनारमा गएर भन। टारमाथि न्याय आएको छ, अर्थात् होलोन, यहसा र मेपातमाथि, दिबोन, नेबो र बेत दिब्लातैममाथि, किर्यातैम, बेत गमुएल र बेत मोनमाथि, किरियोत बोज्रा र मोआबमाथि, मोआबका नजिक र टाढाका जम्मै सहरमाथि त्यो आएको छ। मोआबको सिङ काटियो र त्यसको पाखुरा भाँचियो, परमप्रभु भन्नुहुन्छ। त्यसलाई मत्याओ, किनकि त्यसले परमप्रभुको विरोध गरेको छ। मोआब आफ्नै बान्तामा लडेबुढी खेलोस् र त्यो ठट्टाको पात्र होस्। के इजरायल तेरो निम्ति ठट्टाको पात्र भएको थिएन? के त्यो चोरहरूका बीचमा पक्राउ परेको थियो र जब तैँले त्यसको कुरा गर्छस् तब तैँले आफ्नो शिर हल्लाई हल्लाइकन त्यसको ठट्टा गर्छस्। हे मोआबमा बस्ने हो, तिमीहरूका नगरहरू छोड र चट्टानहरूमा बस। गुफाका मुखको छेउमा गुण लगाउने ढुकुर जस्ता हो। मोआबको घमण्डको बारेमा हामीले सुनेका छौँ। त्यसको नचाहिँदो घमण्ड र चढेको सेखी र त्यसको घमण्डका कुरा अनि त्यसको हृदयको अहङ्कारको बारेमा हामीले सुनेका छौँ। त्यसको तुजुक म जान्दछु, तर त्यो व्यर्थको हो र त्यसको अहङ्कारले केही गर्न सकेको छैन, परमप्रभु भन्नुहुन्छ। यसै कारण म मोआबको निम्ति विलाप गर्दछु, सारा मोआबको निम्ति म रुन्छु, किर हेरेसेतका मानिसहरूका निम्ति म शोक गर्दछु। याजेर रोएको जस्तो म तेरो लागि रुन्छु। ए सिब्माका दाखका बोटहरू, तेरा हाँगाहरू समुद्रसम्म पुगे, ती याजेरको समुद्रसम्मै पुगेका छन्। तेरा पाकेका फलहरू र तेरा दाखमा नाश गर्ने आइलागेको छ। मोआबका बगैँचाहरू र खेतहरूबाट आनन्द र रमाहट उठाइ लगिए। दाखको कोलबाट मैले दाखको रस बन्द गरिदिएको छु। आनन्दले कराउँदै त्यसले त्यो कुल्चँदैन। तिनीहरूको कराई आनन्दको कराई होइन। हेस्बोनबाट तिनीहरू रोएको स्वर एलाले र यहाँसम्म पुगेको छ। सोआरदेखि होरोनैम र एग्लत सलिसियाहसम्मै, किनकि निम्रिमको पानी पनि सुकिसकेको छ। अग्ला अग्ला ठाउँहरूमा बलि चढाउने र देवताहरूलाई धूप बाल्नेलाई म मोआबदेखि बिल्कुलै खत्तम पार्नेछु, परमप्रभु भन्नुहुन्छ। यसैले बाँसुरीले झैँ मेरो हृदयले मोआबको निम्ति विलाप गर्छ। किर हेरेसेतका मानिसहरूका निम्ति बाँसुरीले झैँ त्यसले विलाप गर्छ। त्यसले कमाएका धन नष्ट भए, तिनीहरू सबैले कपाल खौरेका छन् र दारी काटेका छन्। हरेकको हात काटेर चिरिएको छ, हरेकले भाङ्राले कम्मर छोपेको छ। मोआबका घरका सबै कौसी कौसीमा र चोकहरूमा रुवाई बाहेक अरू केही छैन, किनकि कसैले नचाहिने भाँडा जस्तो मैले मोआबलाई फुटाइदिएको छु। परमप्रभु भन्नुहुन्छ, त्यो कस्तो टुक्रा टुक्रा भएको छ, तिनीहरू कस्तो विलाप गर्दछन्। मोआबले कसरी लाजले आफ्नो पीठ फर्काउँछ। मोआब आफ्ना चारैतिर उनीहरूका निम्ति हाँसोको र घृणाको पात्र भएको छ। परमप्रभु यसो भन्नुहुन्छ, हेर त, एउटा गरुड मोआबमाथि आफ्नो पखेटा फिजाएर वेगसित आउँदैछ। किर्यात कब्जा गरिनेछ र किल्लाहरू अधिकार गरिनेछन्। त्यस दिन मोआबका योद्धाहरूका मुटु प्रसव वेदनामा परेकी स्त्रीको मुटु जस्तै हुनेछ। मोआब राज्य नहुने गरी सर्वनाश गरिनेछ, किनभने त्यसले परमप्रभुको विरोध गर्यो। त्रास, खाडल र पासोले तँलाई पर्खँदैछन्। हे मोआबका मानिसहरू हो, परमप्रभु भन्नुहुन्छ।
त्रासदेखि भाग्ने खाडलमा पर्नेछ, खाडलदेखि माथि निस्कने पासोमा पर्नेछ, किनकि मोआबमाथि म त्यसको दण्डको वर्ष ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ। हेशबोनको छायामा असहाय भएर शरणार्थीहरू अडिन्छन्, किनकि हेशबोनबाट एउटा आगो निस्किआएको छ, सिहोनको बीचबाट एउटा ज्वाला। त्यसले मोआबका निधारहरूलाई र झगडा गर्ने अहङ्कारीहरूका थाप्लालाई जलाइदिन्छ। हाय तँलाई ए मोआब, कमोसका मानिसहरू नष्ट भए, तेरा छोराहरू निर्वासनमा लगिए, तेरा छोरीहरू कैदमा। तापनि आउने दिनहरूमा म मोआबको सुख शान्ति फेरि फर्काई ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ। मोआबको न्याय यहाँ समाप्त हुन्छ। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।